गलत प्रश्नपत्रको विषयलाई लिएर त्रिभुवन विश्वविद्यालयले भने यसबारेमा आफ्नो धारणा सार्वजनिक गरेको छैन। यस्तो समस्या इलाम बाहेक अन्य जिल्लामा भने देखिएको छैन। क्याम्पस प्रशासन भने त्रिभुवन विश्वविद्यालयको लापरवाहीका कारण यस्तो हुन गएको तर्क राख्दछ। नियमित क्याम्पस प्रमुख धनबहादुर न्युपानेले विश्वविद्यालयले 4 वर्षे शिक्षाशास्त्र स्नातक दोस्रो वर्षको पाठ्यक्रमको दोस्रो पटकको संशोधन क्याम्पसमा आएकोमा इन्टरनेसनल पोलिटिक्स कोड नम्बर 428 भन्ने आएकोले सोही अनुसार अध्यापन गराइएको बताउनुहुन्छ। परीक्षामा पोलिटिक्स अफ नेपालको प्रश्नपत्र आएपछि डिन कार्यालयसँग सम्पर्क गरेर परीक्षा रोक्न लगाइएको पनि उहाँले जानकारी दिनुभयो।
दोस्रो पल्ट टियुबाट संशोधन कोर्स विभागमा आएको र त्यसमा इन्टरनेसनल पोलिटिक्स 428 भनेर कोर्स आएको र त्यही कोर्स अनुसार पढाइ भएको हो र परीक्षा हलमा विद्यार्थीको पोलिटिक्स अफ नेपाल भन्ने नआएर इन्टरनेसनल पोलिटिक्स यहाँकोले पढेको, तर क्वेसन आयो पोलिटिक्स अफ नेपाल भन्ने विषयमा त्यो आयो। त्यो विद्यार्थीले नपढेको हुँदा हामीले डिन कार्यालयसम्म परीक्षा शाखासँग हामीले सम्पर्क गरेर हिजोको परीक्षा हामीले रोकेका छौँ।
विद्यार्थीहरू क्याम्पस प्रशासन जिम्मेवार नहुँदा यस्तो समस्या भोग्नु परेको बताउँछन्। परीक्षार्थी सरोज लिम्बूले भने एक वर्षसम्म एउटा विषय पढियो, अर्को विषयको प्रश्नपत्र आएकोले आफूहरू परीक्षा त्याग्न बाध्य भएको बताए।
एक वर्षसम्ममा हामीले अहिले यहाँ इन्टरनेसनल रिलेसन पढ्यौँ होइन, त्यही कोर्समा आधारित भएर पढियो। अब अन्तिममा हामीले इक्जाम लेख्ने समयमा चाहिँ टियुबाट कस्तो प्रश्नपत्र आइदियो भन्दाखेरि जुन हामीले पढेको सब्जेक्ट थियो इन्टरनेसनल रिलेसन, त्योभन्दा फरकको जहाँ हामीले पढ्दै नपढेको विषय चाहिँ पोलिटिक्स अफ नेपाल भन्ने क्वेसन आइदियो। त्यही भएको हुनाले हामी यो विषयमा लेख्न सक्दैनौँ, किनकि हामीले एक वर्षसम्म पढेको विषयमा इक्जाम लेख्न पाइएन। फाल्टो विषय भएको हुनाले हामी विद्यार्थीहरू अलिक यस विषयमा चाहिँ अनभिज्ञ नै बन्यौँ।
यता विद्यार्थी सङ्गठनहरू भने यस विषयमा आफूहरूलाई थाहा नभएको बताएका छन्। यदि त्रिभुवन विश्वविद्यालयले गलत गरेको हो भने यसलाई सच्याएर अगाडि बढ्नुपर्ने उनीहरूको भनाइ छ। इलाम क्याम्पसमा कोर्स परिवर्तन भएको पत्र अहिलेसम्म पनि नआएको क्याम्पस प्रशासनले जनाएको छ।